एकदमै उदाहरणको लागि यहीँ हेर्दा भइहाल्यो। अब धरान यस्तो, अब पहिला यो बगाड थियो है, यस्तो केही थिएन यहाँ खोला
हुनुहुन्छ। यहाँ रास्ता अगाडिदेखि देखिन्छ होइन, एकदमै सबैजना नियमित श्रमदाता हुनुहुन्छ। यहाँ ठुलो ढुङ्गा निक्लेको छ, यो ढुङ्गालाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने तपाईँले देख्नुहुन्छ। यहाँनिर माछा अहिले देख्न थालिसकिएको रहेछ। यसरी गोल्डन फिस प्रजातिको माछाहरू अस्ति भर्खर राखिएको हो यो।
अनि यहाँको मान्छे इटहरीकै मान्छे जस्तो लाग्छ मलाई क्या। हेर्न हामी पनि आउनुपर्छ यहाँ, इटहरीमै भए पनि जहाँसुकै भए पनि हामीलाई हेर्न।
दर्शकवृन्द, प्रत्येक संरचना एकदमै लोभलाग्दो र आकर्षक छ। प्रत्येक चौतारामा फलैचामा लेखिएको छ, डोनरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरूले देखिराख्नु भएको यो दृश्य श्रम संस्कृति पार्कभित्र रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको सम्मुख हो यो। यतापट्टि देखिराख्नु भएको छ तपाईँहरूले, सर्दु निकै नै उर्लेर आएको छ, बर्सातको समय छ। र यहाँ के हुँदैछ भन्दाखेरि यहाँनिर चाहिँ पल्लोपट्टि welcome trust र यतापट्टि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क रहेको छ। यो पार्कलाई बचाउनको लागि यहाँनिर तटबन्ध निर्माण गरिँदैछ, स्पर निर्माण गर्दैछ, जसको लागि यो काम हुँदैछ। दर्शक महानुभावहरू, यहाँ अन्य के के भइरहेको छ भन्ने बारे पनि जानकारी गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हजुर, यो श्रम संस्कृति पार्कको पश्चिमतर्फ रहेको यो welcome trust, यतापट्टि भने तटबन्ध निर्माणको लागि काम हुँदैछ र तल चाहिँ भने ज्येष्ठ नागरिक मनोरञ्जन पार्क रहेको छ। दर्शक महानुभावहरू, र यति बेला श्रमदाताहरूको रेस्ट गर्ने टाइम रहेछ। कोही काम गरिराख्नु भएको छ, कोही रेस्ट गरिराख्नु भएको छ। यहाँ दर्शक महानुभावहरू तपाईँ देख्न सक्नुहुनेछ, यहाँ लगातार काम भइरहेको छ। र यता भने चाहिँ सर्दो निकै नै उर्लेर आएको छ, बर्सातको समय छ। आज नेपालमा आइतबार हो, आइतबार पनि पब्लिक होलिडे हुने गरेको छ। पब्लिक होलिडे भए तापनि आज त्यति पर्यटकहरू देखिँदैन, किन भन्दाखेरि बिहानभरि पानी परेको थियो। बिहानभरि परेको पानीले गर्दाखेरि डिस्टर्ब भएको कारणले गर्दाखेरि चाहिँ पर्यटकहरू त्यति आउनु भएको छैन। र यो तपाईँले देखिराख्नु भएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यो पार्क अन्तिम अन्तिम चरणमा निर्माण हुँदैछ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। यता भने यति बेला विश्रामको समय रहेको छ, श्रमदाताहरू विश्राम गरिराख्नु भएको अवस्था हो। यहाँ कोही भने चाहिँ काम गर्दै हुनुहुन्छ, तपाईँहरू देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, निकै कठोर काम छ। यहाँ ठुलो ढुङ्गा निक्लेको रहेछ। यो ठुलो ढुङ्गालाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा उहाँहरू लागि पर्नु भएको देखिन्छ, जुटिराख्नु भएको देखिन्छ। दर्शक महानुभावहरू, उहाँहरू नियमित श्रमदाता हुनुहुन्छ, उहाँहरू एकदमै नियमित श्रमदाता हुनुहुन्छ। यहाँ रास्ता अगाडिदेखि देखिन्छ होइन, एकदमै सबैजना नियमित श्रमदाता हुनुहुन्छ। यहाँ ठुलो ढुङ्गा निक्लेको छ, यो ढुङ्गालाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा उहाँहरूको अथक प्रयास भइरहेको देखिन्छ। त्यही पनि उहाँहरूलाई केही पनि सोध्ने कोसिस गरिनँ, किनभने काम गरिराख्नु भएको छ, काम गरेको बेलामा डिस्टर्ब गर्नुहुन्न। दर्शक महानुभावहरू, यसरी चाहिँ यो लगातार काम भइरहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। र दर्शक महानुभावहरू, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्रको अर्को सुन्दर पक्ष रहेको छ यहाँ सप्तपोखरीहरू। अस्ति भर्खर मात्रै छोडिएको माछा हो यो, तपाईँले देख्नुहुन्छ। यहाँनिर माछा अहिले देख्न थालिसकिएको रहेछ। यसरी गोल्डन फिस प्रजातिको माछाहरू अस्ति भर्खर राखिएको हो यो। अर्को आकर्षक को रूपमा यो सप्तपोखरीलाई लिइन्छ। दर्शक महानुभावहरू, यो सप्तपोखरीमा भने गोल्डन प्रजातिका माछाहरू राखिएको छ, तपाईँहरूलाई जानकारी नै छ। अर्को सुन्दर आकर्षक पक्ष रहेको छ। यसमा चाहिँ अब वरिपरि रेलिङको व्यवस्था गरेको छ। अब अशक्तहरूले पनि चाहिँ रेलिङ पक्रिँदै माछाको वरिपरि, पोखरीको वरिपरि घुम्दै माछा हेर्न पनि सकिनेछ दर्शक महानुभावहरू।
अहिले गर्नु भएको छ, त्यही भएर।
तपाईँले धेरै ठाउँ घुम्नुभयो होला, नेपालको विभिन्न ठाउँमा गएर जानुभयो होला, पार्कमा सुन्दर पार्क पुग्नुभयो होला।
तर श्रमदानबाट बनेको पार्कहरू तपाईँले पहिला देख्नु भएको थियो?
अह छैन, यत्रो भयो, यही हो धरानमै फर्स्ट टाइम, धरानमै हो।
फर्स्ट टाइम यहीँ देख्नुभयो।
हजुर
श्रमदानबाट तपाईँलाई के लाग्छ, विकासहरू गर्न सकिन्छ यस्ता पार्कहरू?
एकदमै। उदाहरणको लागि यहीँ हेर्दा भइहाल्यो। अब धरान यस्तो, अब पहिला यो बगाड थियो है, यस्तो केही थिएन, यहाँ खोला मात्रै थियो। अहिले हेर्नु कस्तो राम्रो भएको छ। अहिले भर्खर तल पाठशाला पनि पुगेर आएको हामी, त्यहाँ पनि धेरै राम्रो राम्रो बनाउनु भएको रहेछ। अहिले यहाँदेखि माथिसम्म हेर्नु न कस्तो राम्रो, आफ्नै देशमा यत्रो लगानी ए के भन्छ आम्दानी भइरहेको छ। अब यस्तै हो भने कतिजनाले जागिर पाउनु भएको छ यहाँ, विदेशिनु परेन। यस्तै गर्नुभयो भने धेरै राम्रो जस्तो लाग्छ।
तपाईँलाई माननीय हर्क साम्पाङज्यू चिन्नुहुन्छ तपाईँ?
हजुर एकदमै
कस्तो लाग्छ तपाईँको व्यक्तिगत बुझाइमा?
राम्रो लाग्छ एकदम। उहाँ जस्तो देशभक्ति मान्छे पाउन कमै कमै हुनुहुन्छ भन्दा पनि हुनुहुन्न, अहिलेसम्म चाहिँ देखेकै छैन क्या त्यस्तो उहाँ जस्तो।
भनेपछि उहाँ जस्तो देशप्रेमी अझ कोही पनि हुनुहुन्न।
अह कोही हुनुहुन्न, कोही हुन्न। देशको लागि यति गर्नुभएको छ, यति राम्रो हुनुहुन्छ होइन। अब उहाँ जस्तो त अब यो संसारमै अब देशमै हुनुहुन्न भनौँ न, मेरो विचारमा चाहिँ।
उहाँसँग भेट्नु भएको छ तपाईँले?
छैन, भेटेको छैन। अस्ति हाम्रो गाउँमा पनि जानुभएको रहेछ उता शहीद भूमि।
हो,
अब हामी यतै भएको कारणले भेट्नै पाएन, अब भेट्ने रहर चाहिँ छ।
इच्छा छ।
हजुर
के माननीयज्यूलाई के सन्देश दिन चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ? भेट्ने इच्छा गर्नु भएको रहेछ तपाईँले।
हजुर। अब माननीयज्यूलाई के भन्न चाहन्छु भने अब हाम्रो देशको लागि यति गर्नुभएको छ, अझै राम्रो गर्दै जानु। अब अझै अब जनताको लागि नै खटिराख्नु भएको छ, अझै पनि धेरै राम्रो गर्दै जानु। अब यस्तै हो भने यहाँको नागरिक बासिन्दाहरू जनताहरू विदेशिनु पर्दैन, केही गरेर नेपालमै बस्न सकिन्छ। अझै राम्रो गर्दै जानु भन्न चाहन्छु।
हस्, धन्यवाद समय
हुन्छ, धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँहरूले यो श्रम पार्कको भित्र रहेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा तपाईँहरूले आउनुभएको पर्यटकहरूसँग गरिएको कुराकानी सुनिहाल्नुभयो। वास्तवमा निकै नै फरक छ श्रमदानबाट बनेको, सरकारको बिना लगानी बनेको यो पार्क।
म इटहरीदेखि
इटहरीदेखि घुम्नको लागि आउनु भएको?
घुम्नको लागि यहाँ हेर्न आउनु।
यो पहिला पनि आउनु भएको थियो कि या पहिलोचोटि हो यो?
आजसँग त 6-7 चोटि भइसक्यो नानी, हामीलाई धेरै राम्रो लाग्यो।
ओहो, 6-7 चोटि।
हजुर र आइसक्यो, धेरै पटक भइसक्यो हामी यहाँको।
राम्रो लागेर 6-7 चोटि आउनुभयो। अब तपाईँ पनि ज्येष्ठै हुँदै हुनुहुन्छ, भइरहनु भएको छ, ज्येष्ठ नै भन्नुपर्छ तपाईँलाई।
हजुर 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 हजुर
यो ज्येष्ठ नागरिक पार्क अहिले यो धरानमा बनिरहेछ, सुन्दर भएर तपाईँ 6-7 चोटि आउनु भएको छ।
हजुर।
यस्तो पार्कहरू तपाईँहरूको क्षेत्रमा पनि बनिनुपर्छ या पर्दैन?
हामीलाई त बनिनुपर्छ भन्ने हाम्रो मान्यता हो, तर अब अहिलेसम्म हाम्रो क्षेत्रमा बनिएको छैन। हाम्रो पहाड हाम्रो पहिला भोजपुर हो, गुजु बाजे बसेको ठाउँ। अनि इटहरी झरेको धेरै वर्ष भयो। अहिले इटहरीदेखि नै घुम्न आएको। हामीलाई धेरै बनाउने बनियोस् भन्ने हामीलाई पनि छ नै, तर बनेको छैन। यही यहीँ मात्रै मैले सुनेको जानेको बुझेको।
यहीँ मात्र बनेको छ है।
अब म त अलिक उहिलेकै भएँ बाबु हो।
भनेपछि यस्तो पार्क इटहरी यहाँ भइदिएको भए तपाईँहरू यहाँ आउनु पर्दैन थियो।
होइन, यहाँ पनि आउँथ्यौँ। अब राम्रो यहाँ पनि हामी इटहरीकै मान्छे, यहाँ पनि यहाँको मान्छे इटहरीकै मान्छे जस्तो लाग्छ मलाई क्या।
हो
हेर्न हामी पनि आउनुपर्छ यहाँ। इटहरीमै भए पनि जहाँसुकै भए पनि हामीलाई हेर्नु ठाउँ ठाउँमा बनेको राम्रो लाग्छ मलाई चाहिँ बाबु हो, तर कस्तो हो कुन
हो। तपाईँले माननीय हर्क साम्पाङलाई भेट्नु भएको छ आमा?
भेटेको छुइनँ प्रत्यक्ष चाहिँ। म त्यता आउँदा अब अलिक बाहिर बाहिर डुलेको चाहिँ देखेको छु, बोलेको छुइनँ। हर्क साम्पाङ
कस्तो लाग्छ तपाईँलाई?
हामीलाई राम्रो लाग्छ नि। हामीले त हर्क साम्पाङ हामीले भोजपुरमा म अस्ति ऊ पनि दिनु गएँ नि, भोट दिनु गएँ नि उसलाई, क्या भोजपुरको कैलाश के
भोट दिन जानुभयो ध्रुव राईलाई,
ध्रुव राईलाई दिनु गएँ नि यहाँबाट धाएर हाम्रो क्षेत्रको।
जिताउनु पनि भयो है।
हजुर जित्यो पनि। हाम्रो क्षेत्रतिरको मान्छेले धेरै राम्रो चाहेको पनि छ हर्क साम्पाङलाई। अब यस्तै जितेरै जाओस्।
अहिले तपाईँले भोजपुर पुगेर माटोलाई भोट हाल्नुभयो, ध्रुव राईलाई सांसद बनाउनु भयो, माननीय सांसद बनाउनु भयो।
हजुर हजुर।
उहाँले नै संसद भवनमा उठाइराख्नु भएको छ बाँदर चाहिँ यो कृषकहरूको लागि यो एकदमै यो यसले व्यथिति फैलाइरहेछ, यसले दुःख दिइरहेछ, मार्नुपर्छ भनिरहनु भएको छ। यो विषयमा तपाईँलाई कस्तो लाग्छ आमा?
मलाई त बाँदर त खै मार्नु जस्तो चाहिँ लाग्दैन भएको कुरो, अब आफूले उहाँ भएको कुरो अब उहाँले के भन्नुहुँदैछ अझै।
तर यसलाई नियन्त्रणमा चाहिँ लिनुपर्छ भन्ने।
हजुर
हस्, धन्यवाद आमा।
हुन्छ, हस् त। मेरो छोराहरू जस्तो तपाईँहरू जस्तै बुढो बुढो मेरो पनि छोराहरू।
आमाको नाम भनिदिनु।
मेरो मिला गुरुङ।
मिला गुरुङ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद आमा।
भोजपुर कुन ठाउँबाट हो?
हामी भोजपुर दिङला साइड पर्छ।
हस्, हुन्छ।
हजुर।
हजुर दर्शक महानुभावहरू, भोजपुरबाट आउनुभएको ज्येष्ठ नागरिक नै हुनुहुन्थ्यो उहाँ पनि, आगन्तुक पर्यटक भनौँ न, उहाँसँगको कुराकानी सुनिहाल्नुभयो। वास्तवमा यति बेला हर्क साम्पाङको परिकल्पनामा बनेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, श्रम संस्कृति पार्क घुम्नको लागि एकदमै लायक छ भनेर उहाँहरू भनिराख्नु भएको छ। लाग्छ पनि त्यस्तै। धरान भनेर मात्रै हुँदैन, हर्क साम्पाङ जब मेयरमा निर्वाचित भएर आइसकेपछि भने चाहिँ धेरै कुराको परिवर्तन भएको छ। तपाईँहरूलाई थाहा छ। यही कुराहरू तपाईँहरू समक्ष मैले पेस गरिरहेको छु। दर्शक महानुभावहरू, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। यो यति बेला निर्माणाधीन अवस्थामा छ। यो बनिसकेपछि भने चाहिँ निकै राम्रो हुनेछ, आकर्षक हुनेछ भन्ने सबैलाई लागेको छ। तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट पनि गरिदिनु होला। भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला। दर्शकवृन्द, प्रत्येक संरचना एकदमै लोभलाग्दो र आकर्षक छ। प्रत्येक चौतारामा फलैचामा लेखिएको छ। डोनरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। सबै सहयोगबाट बनेको छ। प्रत्येक व्यक्तिबाट आएको सहयोग छ, त्यो सहयोगबाट बनेको छ। यहाँ सरकारको कुनै पनि लगानी छैन, केवल हर्क साम्पाङको एउटा भिजन छ, त्यही भिजन मार्फत चाहिँ बनेको हो। तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै आकर्षक छ। अब कतिलाई राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला, तर यस्तो कुरा देख्दाखेरि त सबैलाई राम्रै लाग्नुपर्ने हो। तथापि नराम्रो पनि लाग्न सक्ला। यो एकदमै फोहोर ठाउँ थियो, झाडी झोसी मात्र थियो, यो ठाउँमा चाहिँ यस्तो बन्यो। यो कल्पना पनि गरेको थिएन कसैले होला सायद दर्शक महानुभावहरू। र यतापट्टि देख्दै हुनुहुन्छ तपाईँहरूले, सर्दु, निसाने र खर्दु तिनवटा खोला मिसिएर आएको छ। जसको चाहिँ बहावले यो पार्कलाई क्षति पुर्याउँछ भनेर उहाँहरूले यो तटबन्ध निर्माण गर्नुभएको छ। तटबन्ध निर्माण गरेर यसलाई सुरक्षित बनाइएको छ। अझै पनि थप्नुपर्ने आवश्यकता देखिन्छ। दर्शक महानुभावहरू, अब यो संरचनाहरू हेर्नुहोस्। अघिदेखि मैले भनिरहेको छु, प्रत्येक संरचनाहरू भिन्न टाइपको छ। यो भित्र प्रवेश गर्नु बित्तिकै मन एक किसिमको शान्त हुन्छ। बिरामी भएर आएको मन यो क्षेत्रभित्र प्रवेश गर्न बित्तिकै शान्त हुने पनि देखिन्छ। साइड साइडमा यसरी विश्राम स्थलहरू सबै तयारी अवस्थामा देखिन्छ। अब यसमा फेरि रङरोगन हुन्छ होला र फिनिसिङ हुन्छ होला। एकदमै आकर्षक देखिन्छ। यहाँनिर के बन्दैछ यो बारेमा चाहिँ अब डिजाइनर गोपाल राईलाई भेट्नुपर्छ। एकदमै आकर्षक छ। दर्शक महानुभावहरू, तपाईँहरू देखिराख्नु भएको छ हर्क साम्पाङको भिजनमा बनेको। यति बेला माननीय हुनुहुन्छ यस सुनसरी क्षेत्र नम्बर 1 बाट माननीय हर्क साम्पाङको परिकल्पनामा बनेको यो पार्क अति सुन्दर छ। नबनिसकी नै थुप्रो पर्यटकहरू आउने जाने गर्नु भएको छ। तपाईँहरूलाई थाहै छँदैछ, एकदमै सुन्दर र आकर्षक बनेको छ। यो पानी भने चाहिँ हिउँदै बर्खै हुन्छ। यहाँनिर माथितिर ठुलो जङ्गल पर्छ र योभन्दा माथि एउटा गाउँ छ, तामाखाम भनिन्छ त्यो गाउँलाई। र यो पानी माथि ठुलो जङ्गल भएकोले गर्दाखेरि हिउँदै वर्षै आइराख्ने पानी हो। तर अहिले चाहिँ ठुलो देखिन्छ, किन भन्दाखेरि बर्सातको समय छ। बर्सातको समय भएकोले गर्दाखेरि निकै ठुलो पानी बगिरहेको देखिन्छ। हवस् त दर्शक महानुभावहरू, साथीभाइहरू, आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त, नमस्कार।
भड्काएर बनाइएको होइन, सिम्पल तरिकाले यसलाई।